यो चाहिँ धनकुटा बजारको चाहिँ तरकारी पसल हो यो। तपाईँहरूले म सम्बन्धित मान्छेसँग पनि कुराकानी गर्न गइरहेको छु होइन। अलिकति यहाँ यो मटर कोसारो पनि रहेछ। नमस्कार छ दिदी। अनि के छ तरकारीको भाउहरू अहिले बढेको छ कि घटेको छ, के छ होला? यसो भनिदिनु पर्ने हुन्छ होइन मिडियामा।
यहाँ अब तरकारीको भाउ त बढेकै छ,
बढिरहेछ भनेको मतलब अलिक आलु चाहिँ कसरी छ, प्याज चाहिँ कसरी छ होला? यो मटर कोसारो, बन्दाकोपी, फर्सीहरू पनि रहेछ होइन।
आलुको भाउ खासै छैन, प्याजको भाउ पनि छैन।
कसरी छ होला अहिले चलेको चाहिँ दर रेट चाहिँ?
सब्जी भनेको यो के भन्छ बन्दादेखि लिएर खोर्सानी, खोर्सानीदेखि लिएर टमाटर पनि घटेकै छ।
हजुर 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 हो,
अनि जस फुलकोपीहरू त्यस्तो चाहिँ बढिरहेको छ।
घटेको छ भनेको मतलब कसरी छ प्रति केजी आजको दर रेटमा चाहिँ?
हामीले किन्दाखेरि 35-40 छ, 40 60 रुपियाँ केजी आलु बेच्नुपर्छ।
हजुर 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 60 रुपियाँ पऱ्यो है।
प्याज 70 यस्तै, त्यस्तै बेच्नुपर्छ। छैन फाइदा हाम्रो।
हजुर हजुर हजुर। भनेपछि यो बजार भाउ चाहिँ कसले तोक्छ होला? नगरपालिकाले तोक्छ कि आफै हो?
खोइ यो त किसानीहरूकै तोकेर आउँछ, हामीले थाहै छैन।
किसानीबाटै हो यो?
हजुर,
ए, तपाईँहरूले चाहिँ यहाँ कर चाहिँ कति लाख लाग्छ होला यहाँ बसेको चाहिँ
त्यो चाहिँ कार्ड हाम्रो छैन, हाम्रो स्कुलको
स्टोरको? ए, भनिसकेपछि यो चाहिँ फ्री नै हो यो पसल चाहिँ?
स्कुलको भाडा तिर्ने हो हामीले बस्ने। यता लाइनको चाहिँ यता मास्तिर बस्नेहरूको चाहिँ होला
ए ए, मासतिर बस्ने भनेर त मैले त यो तरकारी पसल त यहीँ जस्तो लाग्छ, अर्को पनि छ?
पसल। खास यो लाइनमा सब्जी लाइन भनेको यही हो।
यही पऱ्यो होइन, यही देखिरहेको छु होइन।
हजुर यही हो। त्यो भएर चाहिँ हाम्रो यता हामीले चाहिँ नगरपालिकाले दिँदैनौँ, हामी दिने भनेको स्कुललाई।
हजुर। ए, यहाँ चाहिँ पसल गर्न दिइँदैन,
नगरपालिकाको चाहिँ होइन, स्कुलको हो यो,
स्कुलको प्राइभेट हो यो?
प्राइभेट स्कुललाई नै हामीले दिन्छौँ भाडा।
ए ए, नगरपालिका चाहिँ कहाँ कहाँ छ पसल चाहिँ?
अब नगरपालिकाको त यहाँ माथि यता लाइन स्ट्यान्ड होला,
स्ट्यान्डमा?
स्ट्यान्डतिर।
ए हस् हस्, धन्यवाद।